घन्टा खस्यो भने फेरि म जिम्मेदार। मैले एक दुई दिन टाइम दिनु पर्यो, आएर सरको अफिसमा आएर म कुरा गर्छु। अहिले हेर्नु न, मेरो लोड त्यहाँ लोड छ, फेरि खस्यो भने तपाईँ
ल ठिक छ, तपाईँले
लोड छ माथि, यहाँ हेर्नु, यो लोड छ त्यहाँ।
यो लोड पाइन्छ, नक्सा पाइन्छ,
टाइम दिनुहोस् न
ल टाइम दिए हामीले छोडे भत्काउनु भोलिबाट
सर। भोलिबाट के गर्नु पर्ने गरौँ। हामी
सुधार्नुहोस्, ठिक छ। ल छोड्नुहोस्, भोलिबाट सुधार्नुहोस्, भोलिबाट सुधार्नुहोस् है।
सरले भत्काउने, सरलाई एउटा पनि भत्काउने, माथिदेखि भत्काउने
हामीले टच गरिदिएन तपाईँले आफ्नो नक्सा अनुसार बाहेक सुधार्नुहोस्, आफै सुधार्नुहोस्। हामीले टच गरिदिएका छौँ।
नक्सा भने सरले एकचोटि अब राम्रोसँग हेरौँ न है, एकचोटि होइन, अलि उसमा राम्रोसँग हेर्नु, एकचोटि राम्रोसँग हेर्नु।
त्यसरी नक्सा हुन्छ भने पिल्लर भन्दा है, म हेर्न जान्दिनँ, मलाई नर्मल्ली थाहा छ, यो कुरा हुँदैन। हामीलाई व्यवहारिक कुरा थाहा छ कि?
नेपाल भाइ एउटा यो रेस्टुरेन्टमा चल्दैछ।
कस्तो टहरा त सबैको छ त्यहाँ पनि होइन, त्यो टहरा नि भत्काउनु पर्यो, त्यो घर यसरी बाहिर आएको छ, सबै भत्काउनु पर्यो नि। मलाई चाहिँ के देखेर मलाई भत्काउनु पर्यो भने म सोचिरहेको छु।
होइन, भत्किने काममा अनैतिक रूपमा भनौँ न बनेका, अनाधिकृत रूपमा बनेका संरचनाहरू महानगरपालिकाले पछिदेखि सूचना जारी गरेर भत्काउँदैछ।
हजुर
त्यसमा तपाईँलाई काखा अरूलाई पाखा भन्ने हुँदैन जस्तो हामीलाई लाग्छ।
किन भएन सर? मेरोले नि 3 फिट जोडेर बाटो बनाएर मैले 7 दिन अगाडि सूचना सुन्दाखेरि मैले बनाएको कुरा अब अहिले तपाईँको मेरो चाहिँ भत्काइदियो सबै, केही पनि नराखी। अब यताको संरचना जस्तै टिन अगाडि नक्सा पास नभएको नराख्नु भन्नुभयो, तर उहाँले हटाउनु भएन उसलाई चाहिँ। अब यो पनि नक्सा बिनाको घर हो, यो जम्मै यो भत्काउँछ त,
होइन, घरको मापदण्ड फरक हुन्छ, घरै भत्काउने भन्ने कुरा त अर्कै कुराहरू हुन्छ होइन।
यसको नक्सै छैन, यसको नक्सै छैन अनि यो भत्किन्छ?
होइन, भत्किने एक दिन भत्किन्छ त्यो। तपाईँ एउटा विश्वासमा के भन्नुहुन्छ भने घर भत्काउनु महानगरपालिकाले, घर भत्काउने महानगरपालिकाको काम होइन।
एक दिन र अर्को दिन भन्ने भएन नि त सर, हामीलाई चाहिँ दुःख हुने।
जसरी अहिले अनाधिकृत रूपमा बनाएका घर टहरा जुन हुन्छ नि अगाडिपट्टिका टपहरू उहाँले हटाइरहनु भएको छ, त्यस तपाईँलाई लाग्छ मेरो हट्यो अरूको हटेन भन्ने चाहिँ यहाँलाई गुनासो हो।
हजुर भन न, त्यो टहराहरू नक्सा नभएको चिजहरू त भत्काउनु पऱ्यो भन्ने हाम्रो पनि चाहना त्यो हो।
अहिले पछिसम्म महानगरपालिका कामलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? बालेन शाहले ठिक गर्नु भएको छ?
काम राम्रो तर सबैलाई एउटै बराबर सल्लाहमा हुनु पऱ्यो के। अब मलाई चाहिँ भत्काउने अर्को नभत्काउने त्यो अगाडिको नि जस्ता यो हटाएको भए हामीलाई नि अलिक खुसी हुन्थ्यो होइन, मैले पनि बुझ्थेँ। त्यहाँ त मेरो मात्रै पऱ्यो, अरू कसैको पऱ्यो होइन नि त।
हो, हजुरको के पसल थियो?
मेरो यो रेस्टुरेन्ट थियो यहाँ, पोखरा रेस्टुरेन्ट भन्ने थियो।
ए
हजुर भत्कियो।
अहिले भत्किनु पऱ्यो होइन त? अब के भन्नुहुन्छ अब काठमाडौँ महानगरपालिकाले? अब तपाईँ जस्तै कुनै समस्याहरू होला आफ्नो।
अब मैले के भने अब 3 फिट उहाँले छोडेर बाटो घर बना भनेर अस्ति एक हप्ता अगाडि बनाइरहेको थिएँ। अब अहिले आएर उहाँले हुँदैन यहाँ अगाडि राख्न मिल्दैन भन्नु भत्काउनु भयो। त्यही
त्यो अहिले भत्काउनु पऱ्यो, तर जसरी राम्रो हुन्छ कि भन्ने हिसाबले तपाईँहरूले पनि सहन गर्नु भएको छ होइन?
छ नि। अब के भन्दा म त एक हप्ता अगाडिबाटै छोडेँ उहाँको कुराहरू मानेको, मलाई मात्रै नि होइन, भोलि जम्मैलाई हो होइन यो कुरा त। त्यो भएर बुझ्न चाहिँ बुझ्यो, तर त्यो घर नभत्काउने मेरो चाहिँ भत्काउने गर्दा अलिक मलाई ऊ भइरहेको
ए हस्, धन्यवाद। पक्कै पनि जसरी यतिखेर हामी यो लुम्बिनीको पक्षमा।
यो हान्नु।
यो हाम्रो नमुना टोलभित्र चाहिँ नि हेर्नुहोस्, हामीले दशौँ वर्षदेखि चाहिँ नि यो तिर्खाएर बसेको मान्छेहरू हेर्नु होइन, काकाकुल जस्तै भएर बसेको मान्छेहरूलाई आज चाहिँ नगर प्रहरी होइन, यस नगर प्रहरीले चाहिँ नि आज आएर चाहिँ ठुलो चाहिँ नि उद्धार गर्नुभयो, किनभनेदेखि यो नियमअनुसारको काम गर्नुभयो। यसको लागि नगर प्रहरी हामीलाई चाहिँ नि एसपीलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, हाम्रो टोलवासीको तर्फबाट म बोल्दैछु, यहाँनिर हाम्रो एसपीलाई धन्यवाद दिन्छौँ। साथै हाम्रो चाहिँ नि मेयर बालेन शाहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यो टोलवासीको तर्फबाट। तपाईँहरू पत्रकार साथीहरूले मिडियामा यो कुरो चाहिँ नि बताइदिनुहोस्। हामी त यहाँनिर चाहिँ नि वर्षौँदेखि चाहिँ नि अब काका भएर बसेका थियौँ, आज चाहिँ हामीले चाहिँ राहत पाएका छौँ यो टोलवासीहरूले है। यो बालेन शाह जस्तो चाहिँ नि नगर प्रमुख चाहिँ नि हाम्रो चाहिँ नि सबै नगरमा यदि हुने हो भने यी बुढाखाडा कुनै पनि नेताहरू हामीलाई चाहिँदैन। सबै नगरहरूमा चाहिँ यस्तै बालेन शाह जस्तो आइदिएदेखि यी बुढाखाडा नेताहरू कोही पनि चाहिँदैन हामीलाई। हामीले चाहिँ नि आज ठुलो राहत महसुस गरेका छौँ हाम्रो यो टोलवासीहरू।
ल यति नै छ, धन्यवाद साथी।
मलाई चाहिँ अहिले बिचराहरू उहाँ पनि एउटा चाहिँ सरकारको गभर्मेन्टको तलब खाएर होइन उहाँहरू यति अहोरात्र अहिलेसम्म खट्नु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अहिले पहिला धनपति हुँदाखेरि, पहिलाको जुन एसपी नगरपालिका एसपी हुँदाखेरि धेरै लापरवाहीहरू भए। अब तत्कालै अहिले राजु पाण्डे आउने बित्तिकै यति साह्रो त काम त हुँदो रहेछ नि त। ऊ पनि त्यही तलब खाएर बसेको, अहिले ऊ आयो त्यही तलब खाएर बसेको त छ नि। अब बालेनले यसको लागि चाहिँ अब उहाँहरू खटिनेहरूलाई पनि केही अब मेयर साहबले चाहिँ केही नै उहाँलाई चाहिँ सेवा सुविधाहरू उपलब्ध गराइदिनु पर्यो र केही जनशक्ति अस्थायीमा करारमा भए थपेर भए पनि यो लागेको काम चाहिँ छोड्नु भएन।
ओके, अब अहिले यो बालेन शाहको यो काम गराइ शैलीलाई चाहिँ कतिपयले के मूल्याङ्कन गरिरहेछन् भने हिन्दी फिल्मको नायक जुन फिल्ममा थियो त्यो फिल्मको झझल्को मेट्ने गरी काम गरिरहेछन् भन्छ हो।
हो, काम गरेको त एकदम हो, तर भन्नेले जे पनि भन्छन्, तर बालेनले आफ्नो काम त भएको है, देखिहाल्नु तपाईँ हामी सबैले देखेका कुराहरू छन् नि, देखिहाल्यो।
हिरो शैलीमा काम भइरहेछ भन्छन् नि, टु कट टु एक्सन काम भएको छ।
अब यतिखेरसम्म गर्ने काम हो त यो, हेर्नुहोस् गर्ने हो। अहिलेसम्म त मान्छेहरू खटिरहेछन् नि त, कर्मचारी खटिरहेछन्, डोजर लिएर बसिरहेको छ, यत्रो चाहिँ नगर प्रहरी खटिरहेछन्, हो कि भन्नुहोस् न। अब यत्रो जनता हेर्नुहोस् यति साथ दिएछन्, अरूले गरेको भए ढुङ्गा मुढा गरेर कति भइसक्थ्यो। यत्रो जनताको साथ नभए यो कार्य सफल छ?
भनेपछि स्वतन्त्र व्यक्तिले अब देशमा विकासको लहर ल्याउँछ।
सफल। मलाई चाहिँ एकदम विश्वास हो। म एउटा कुनै पार्टीको त हुँ, बुझ्नु भएन कि पार्टीकै भए पनि मलाई यो गरेको काम एकदम स्वतन्त्र, एकदम
भनेपछि यो गतिविधि देख्दा त यदि तपाईँ पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो भने नि अब चाहिँ त्याग्नु जस्तो लाग्यो होला।
होइन। यस्तो हो, यत्रो वर्ष त हामीले पार्टीलाई त बोकेरै हिँड्यौँ, बुझ्नु भने बोकेरै हिँड्यौँ नि।
बोकेर हिँड्यो, तर व्यर्थ गरिएछ जस्तो लाग्छ।
अब बोकेर हिँड्न त व्यर्थ जस्तो लाग्यो क्या।
हो।
किन गर्दैन त अब, किन गर्दैन? दिन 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 प्रतिदिन दिन प्रतिदिन हामी त गुलाम बन्दै गयौँ क्या देशको, बुझ्नु भएन। यो देशको लागि कोही उम्मेद छ भने
भनेपछि अहिलेसम्म हालेको भोट खेर गएर छैन त?
गएको जस्तै त भयो नि। के चाहिँ पायौँ ल तपाईँ आफै विचार गर्नु, हामीले के पायौँ ल भन्नु न, के पायौँ हामीले, के पायौँ? महँगी हेर्नुहोस्, महँगीभन्दा के पायौँ अरू, हो कि होइन भन्नुहोस् त। अब अहिले आयो यतिको अवस्था भइसक्यो, कहिले एबिसी भनेको छ, कहिले के ल्याएको छ, कहिले के ल्याएको, जनताले आफैले आन्दोलन गरेर त्यो ब्याक गर्नुपर्ने, हटाउनु पर्ने, अनि हामीले चुनाव लगाएर माथि पुऱ्याउनु पर्ने उनीहरूलाई, उनीहरू चाहिँ विभिन्न निर्णय गर्दै देशलाई चाहिँ खोलामा हाल्दै जाने। अहिले कतिपय सुन्न आएको छ, जुम्मै हाम्रो खोला नालाहरू जति सबै विदेशीको हातमा पुऱ्याइसकेको छ। यो अहिले सुन्नमा कतिपय आएको छ, सत्यता आउला पछि। हेर्नुहोस् यो कतिसम्म सहने के अब, बुझ्नु भएन कि। त्यसले गर्दा स्वतन्त्रहरू, यस्ता स्वतन्त्र बालेन जस्ता स्वतन्त्र उम्मेदवारहरू यहाँ थुप्रो आउन आवश्यक छ र आएर उहाँहरूबाट चाहिँ यो देश बालेनजीलाई मेरो धेरै धेरै धन्यवाद।
बालनजीलाई सल्लाह सुझाव
दुई तिनवटा बिल्डिङहरू हामीले हेऱ्यौँ, उहाँको बेसमेन्ट अथवा तलपट्टि अन्डरग्राउन्डमा जे प्रयोजन त्यो प्रयोजनमा प्रयोग भएको छैन।
ओ क्यामेरा पछाडि राख।
जो जो पसलहरू छ त्यो पसलहरू राख्न पाउनुहुन्न उहाँहरूले।
जुन प्रयोग गरे भइगयो नि।
उहाँले अहिले भरे बेलुकासम्म खाली गरेर हामीले जानकारी समेत दिन्छु भनिसकेको अवस्था, हामीले सामान निकाल्नको लागि समय दिएको छ।
सामान निकाल्न कति समय दिनुभएको?
अहिले सुरु गरिसक्नु भएको छ, उहाँले भरे बेलुकासम्मको टाइम फ्रेम दिनुभएको छ।
कतिवटा पसल छ सर?
होइन, त्यहाँ एकुरेट मैले त काउन्ट गर्न सकिनँ, हाम्रो इन्जिनियर साहबले काउन्ट गर्नुभएको छ।
ग्राउन्ड हो कि अन्डरग्राउन्ड?
त्यो चाहिँ अन्डरग्राउन्ड हो, त्यो
भनेको पार्किङकै लागि
होइन, त्यो बेसमेन्टमा जे छ त्यो खाली गर्नु पर्यो। त्यो ठाउँमा चाहिँ जे हिसाबले उहाँ पास गर्नुभएको छ त्यही हुन्छ, तर पसल चाहिँ हुँदैन त्यहाँ, त्यति कुरा बुझ्नु होला।
भनेपछि त्यो पार्किङकै लागि रहेछ है।
अध्यक्षज्यू, तपाईँले केही जानकारी दिनुभएको थिएन पसलवालाहरूलाई, व्यापारीहरू?
हामीले जानकारी काठमाडौँ महानगरपालिकाले एक मुष्ट तपाईँको सूचना दिएको आज 43 दिनकोमा 35 दिने सूचना नागिसकेको अस्ति आइतबारबाट 35 दिने यो आज 43 दिनमा हुँदा पनि अत्यार गरेर बसेको फलो भएन।
तपाईँहरूले फलोअप गर्नु भएन?
उहाँहरूलाई सूचना हामीलाई के छ, हामीले फलो भनेर त्यो गरिराख्नु पर्ने, पर्सनली हामीलाई फलो गर्नुपर्ने। काठमाडौँ महानगरपालिकाले एक मुष्ट त्यो सूचना जारी भइसकेको अवस्थामा पर्सनली हामी जाने।
कतिपय व्यापारीहरूले सूचना अलिकति हामीले सुनेनौँ, थाहा भएन भन्ने गुनासोहरू पनि छ नि, के भन्नुहुन्छ?
अब त्यो त भन्नेले जे पनि भन्छ, हेर्नुहोस् है, तपाईँहरू मिडियाहरूलाई म अगाडि भन्दैछु, 35 दिन सूचना नआएको आज 43 दिन भयो भनेपछि 8 दिन बढी भयो, 8 दिन बढी भइसक्यो, 35 दिन।
35 दिन नागेर पनि यति दिन भयो, थाहा त हुनुपर्ने थियो भन्ने कुरा भयो।
हजुर, थाहा थिएन, त्यो थाहा थिएन भनेहरूले गोरखापत्रमा विभिन्न पत्रिकामा प्रकाशित गरेका छन्,
एसपी साहब, यहाँ हलचलको अलिकति चेन्ज भएको हो, जस्तो तपाईँहरू डाइरेक्ट डोजर लिएर हिँड्नु छोड्नुभएको अहिले समय पर्याप्त दिन
होइन, यस्तो डोजर होइन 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 होइन, यस्तो यहाँले कसरी बुझ्नु होला भने डोजर जाने ठाउँमा पो डोजर लाउनु त, कसैले अर्डर गरेको डोजर लाउनु त, यस्तो ठाउँमा डोजर लाउने ठाउँ हो यो। त्यस कारणले गर्दाखेरि कसैको क्षति पुर्याउने हाम्रो उद्देश्य होइन नि, जे हुनुपर्ने त्यो हुनुपर्छ भन्ने कुरा हो। उहाँहरू चाहिँ सामान निकाल्नलाई, पसल निकाल्न तयार भइरहेको अवस्था छ। डोजर लाएर डोजर लाउने उद्देश्य त हाम्रो होइन नि।
होइन, सामान सार्न पर्याप्त समय पाइयो।
अनि पर्याप्त भनेको उहाँहरूले भरे बेलुकासम्मको टाइम माग्नु भएको छ, ठिकै छ त, सुरु गरिसक्नु भएको छ, त्यही पर्याप्त छ हामीलाई।
त्यो नै पर्याप्त छ हामीलाई, त्यही पर्याप्त छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
को हो र तपाईँ? ए, म यता बानेश्वरतिर। हजुर हजुर। हो र, यहाँ नाला बिजुली बजार।